नेपाल, जो हिट तोही फिट।
त्यति बेलाको सामाजिक सांस्कृतिक चित्रण गर्न पुरै सफल छ, मर्मस्पर्शी छ, कलाकारहरूको प्रस्तुति अत्यन्त सुन्दर छ, राम्रो छ, प्रभावकारी छ। मलाई एउटै अब राम्रोसँग त मैले धेरै विचार गरेको छैन, तर पञ्चायत नाम र कथा पात्रहरूको प्रस्तुतिमा अलिअलि अन्तर्विरोध हो कि जस्तो मलाई लाग्यो। पञ्चायतको नाम र उहाँको चाहिँ धेरै सुन्दर छ, धेरै राम्रो छ। Thank you very much. धेरै धेरै तपाईँले राम्रो गर्न सक्ने भविष्य उज्जवल छ है। धन्यवाद।
कला हाम्रो नेपाली कलाकारहरूले कलाकारहरूले गरेको मेहनत प्रयास धेरै राम्रो लाग्यो। विषयवस्तु पुरानो भए पनि नेपाली जनताले भोगेको विषयवस्तु हो। कलाको दृष्टिकोणले नयाँ प्रतिभा बहिनीले खेलेको धेरै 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 राम्रो छ। अब शासक र शासकको त नेपाली जनताले भोगेकै कुरा भइहाल्यो, त्यसको चर्चा गर्नु भएन। हामी शासक होइन, हामी सेवक हो, हामी सेवक हुन चाहन्छौँ, शासक होइन। त्यसैबाट सिकेर आज हामी यहाँ छौँ, त्यस कारण सेवक हुन चाहन्छौँ। र यो विषयवस्तु जुन छ त्यसले एउटा एकदमै सुधारक एउटा दृश्य त्यसरी प्रस्तुत गरेको छ, धेरै राम्रो छ। र के अरे उहाँले खेलेको भूमिका, उहाँले खेलेको के अरे उहाँको सेवाको कुरा र बहिनीको कुरा धेरै धन्यवाद।
अब यो फिल्म चाहिँ हाम्रो नेपाली समाज, त्यसमा पनि ग्रामीण भेगमा भएका सबै घटनाहरू त्यसलाई उद्घाटन गरेका छन्। त्यस्ता खास गरी महिलाहरूमाथि भएका पीडाहरू जो लुकिएका बस्छन् त्यसलाई बाहिर ल्याउने काम गर्दैछ। सरोजजी उहाँहरू लगायत फिल्म बनाउने सबै टिमलाई धेरै धेरै बधाई छ।
मार्मिक लाग्यो। हाम्रो समाजमा भएका यथार्थहरूको एउटा प्रतिबिम्ब पनि लाग्यो र यस्तो समाजमा भएको एउटा विकृतिलाई, विसङ्गतिलाई जुन ढङ्गले यो फिल्मले उजागर गरेको छ, यो फिल्म निर्माताहरूलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। कलाकार सरोज हाम्रो बहिनीले जुन ढङ्गले चाहिँ यो अभिनय गर्नुभएको छ, यो अभिनय पनि बडा उत्कृष्ट छ, राम्रो छ। बिल्कुलै न्यायालयमा बस्नेहरू पनि भ्रष्ट हुन्छन् भन्ने कुरा यो फिल्मले जुन ढङ्गले अहिले देखाइदिएको छ, यसले नेपाली समाजको एउटा चित्र प्रस्तुत गरेको छ।
हलमा देखिरहेको हुन्थेन नि त, अहिले लामो समयपछि पनि हेर्न आउनुभयो, कस्तो लाग्यो?
होइन, मन्त्री हुँदा बाध्यताले पनि अलि हेर्न आउनु पर्थ्यो। अब अहिले त जिम्मेवारी नभए हुनाले अलि पछि आएँ। साथीहरू आउनुभयो, गणेश गिरी लगायत साथीहरू आएर हेर्न आउनुहोस् भनेर भन्नुभयो। अनि आइपुग्यो, हेरेँ, राम्रो लागेको छ। उहाँहरू दुवैजनाको र सबै कलाकारको राम्रो काम छ। असाध्यै पावरफुल टिममा सिनेमा बनाएको छ। तर सिनेमाले खोज्या समाधान के हो, ठिक हो होइन मलाई लाग्छ, बहसको विषय रहन्छ जस्तो लाग्छ। के अरे, जे घटना छ त्यो घटनाको समाधान के हो के होइन।
हजुर,
आज एकदमै वरिष्ठ व्यक्तित्वहरूसँग, राष्ट्रिय नेताहरूसँग सबभन्दा पहिला यहाँलाई
हामी म मात्रै होइन, मेरो होल इन्टायर टिमै आज खुसी छौँ हामीहरू, किनभने जुन उद्देश्यले हामीले सिनेमा बनाएको यो त्यस्तो कमर्सियल मुभी होइन।
गोपीजी भुइँमा राख्नु आउँछ कि आउँछ, राख्नु।
तपाईँले भन्नुभएको छ विदेशमा त बेस्ट फिल्मको अवार्ड पनि जितिसक्यो।
बेस्ट एक्ट्रेस जितिन्। यो एउटा निताले बारम्बार भन्ने गर्छिन्, विदेशीले त पत्यायो, अब नेपालीले कति पत्याउने हो, हेर्न बाँकी छ भन्दैछ भन्नुहुन्छ उहाँले। खुसीको माहौल हो, हामीले गरेको मेहनतले रङ ल्याएछ कि जस्तो लाग्छ। अब विशेष कुरा त तपाईँहरूले भनिदिनु, तपाईँहरूलाई कस्तो लाग्यो, किनभने हामीले राम्रो चिज बनाउने कोसिस गरेका हौँ, तर दर्शकहरूलाई के थाहा छैन भने कि कस्तो चिज बनाएको छ भनेर। यहाँ तपाईँहरूको पूर्ण हेल्प चाहिन्छ हामीलाई कि हाम्रो चलचित्र कस्तो बन्यो भनेर तपाईँहरूले न्युज लेखिदिनु भयो भनेदेखि भोलि बढीभन्दा बढी दर्शकहरूले यो सिनेमा हेर्नुहुन्छ।
निताजी, कति वर्षको क्यारेक्टर गर्नु भएको छ यो हेर्दाखेरि? 14 वर्ष कस्तो लाग्यो आज राष्ट्रिय नेताहरूसँग बसेर फिल्म हेर्दा,
यहाँ लौ भन त, यो मेरो बुम त्यहाँ छ, ल यता यता यहाँ आउनु ठाउँ।
रमाइलो लाग्यो, खुसी लाग्यो होइन। जति जे मिहिनेत गरेको थियो आज केही हाम्रो मिडियाकर्मी वरिष्ठ हाम्रो नेताहरूसँग बसेर हेर्न पाएँ र राम्रो पर्फर्म गरिदिनु भएको छ।
निशा बुम अलिकति माथि चलाउनु थोरै है, धेरै होइन, त्यो डिस्टर्ब हुन्छ फेरि। तल राखौँ न, केही हुँदैन, म मेनुअल गरेर साउन्ड बढाउँ।
स्पेसली फिल्मलाई मन पराइदिनु भएको छ र साथसाथै कलाकारको पर्फर्मेन्सलाई मन पराइदिनु भएको छ।
तल राख,
अब त्यो हाम्रो लागि खुसीको कुरा हो। डेफिनेटली राम्रो काम, राम्रो प्रडक्ट एउटा बनेको छ, त्यो बजारमा ल्याउन लाग्छौँ। अब त्यो कतिको सक्सेस हुन्छ, अब दर्शकले मन पराइदिनुहुन्छ कि हुँदैन, अब चैत 2 गतेदेखि थाहा हुन्छ। हामीले भन्दा पनि अब मिडियाकर्मी दाजुभाइ सबैजना दिदीहरू बहिनीहरू सबै साथीहरू सबैले हेरिसक्नु भएको छ, तपाईँहरूलाई नै थाहा छ फिल्म कस्तो बनेको छ के छ भन्ने कुरा।
विदेशबाट अवार्ड जितेर आउनु भएको छ, नेपालमा भर्खर चैत 2 गतेबाट जाँदैछ हलमा।
तल राख न, तल राख,
त्यो खालको फिल्मले अब नेपालबाट कतिको आशा गर्नु भएको छ?
नै अवार्डको पछि लाग्ने कुरा त होइन होइन, तर पनि अब आफूले काम गरेको चिज हो, अप्रिसिएट त अभियसली गरिन्छ हरेक फिल्मबाट, यो फिल्मबाट मात्र नभएर। तर यो फिल्म भनेको मैले चाहिँ अगाडि पनि मैले यो यस्तै गेटअपमा एउटा मसान भन्ने फिल्ममा अलिकति फ्लेभर मिक्स छ, यस्तै यस्तै टाइपको छ होइन, अलिकति मात्र मिक्स छ क्यारेक्टरको हिसाबले, बट त्यसबाट पनि मैले अप्रिसिएट गरेको थिएँ, त्यसमा पनि सक्सेस भएँ। त्यसमा अब नेसनल अवार्ड पनि पाएँ र डिजिटल अवार्ड पनि पाएँ होइन, बेस्ट एक्ट्रेसमा। अब यो पञ्चायतबाट त इन्टरनेसनल अवार्डै पाएको छु। अब थाहा छैन नेपालमा के हुन्छ कसो हुन्छ, हाम्रो अब कतिवटा विधामा राखिन्छ होला राखिँदैन होला कतिवटा अवार्डमा, त्यो थाहा छैन। तर मैले त काम गर्ने कोसिस गर्ने हो। अब मलाई अवार्ड देऊ भन्न नि मिल्दैन होइन, भन्ने पनि होइन, अवार्डको पछि लाग्ने पनि होइन। बस यति हो कि दर्शकले मलाई हेरेर, मेरो फिल्म हेरेर र मेरो अभिनयलाई हेरेर चाहिँ ए निताले राम्रो काम गरेको रहेछ है भनेर भनिदिनु भयो भने म त्योभन्दा खुसी मेरो लागि अवार्ड होइन, त्यति नै म खुसी हुन्छु।
जस्तो पञ्चायतको कुरा गरिरहँदाखेरि पञ्चायतमा जुन शासन थियो त्यो शासन नदेखाएर हामीले अपेक्षित गरेको भन्दा अलिकति फरक र अलिकति सेक्सुअल साइकोलोजीलाई देखाइयो। हामीले अपेक्षा गरेको थियौँ एउटै पञ्चायतको विषयलाई लिएर, निरङ्कुश शासनलाई लिएर, तर त्यस्तोको विपरीत रह्यो भनेर आज जो जति वरिष्ठ व्यक्तित्वहरू आउनुभएको छ उहाँहरूको गुनासो छ। यस्तो गुनासो कतिको सुन्नुभयो र तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
अब उहाँ म अलिकति भन्छु होइन, अब उहाँहरू देश सम्हाल्ने व्यक्तिहरू हुनुहुन्छ होइन, त्यसैले अलिकति खड्किनु स्वाभाविक हो।
दुईजनै मसँगै हो। मैले जनता जान्न चाहन्छन्, म 5 मिनट इन्टरभ्यू लिन्छ है, लाइभ गर्नुहोस् है साथीहरू।
अब उहाँहरू विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ होइन, बट उहाँहरूलाई स्वाभाविक लाग्छ किनभने जे नाम हो त्यो किन अलिकति देखाएन, तर त्यसलाई छुन खोजेको छ।
15 मिनट गर्नु सरकार। ल
र उहाँहरूले त्यो पनि सम्झिनुपर्छ कि पञ्चायतकालमा त्यो किसिमको घटनाहरू पनि धेरै थिए, जसले न्याय गर्थ्यो त्यसले अन्याय पनि गर्थ्यो होइन, त्यो नखुलेको मात्र हो कतिपय कुराहरू। त्यस कारणले यसलाई एउटा न्यायदाता र एउटा किशोरीलाई चाहिँ बुनेर एउटा स्टोरी बनाइएको छ फिल्ममा।
सरी सरी
अब त्यो हामीले के भन्ने कमर्सियल हिसाबले पनि अलिकति सोच्नु पर्यो र साथसाथै त्यो मात्र होइन कि छाउपडी प्रथा त्यो पनि हामीले समावेश गरेका छौँ जुन लेडिजको पिरियड बारेमा।
जाने
र ऋषि दाई
अब जनता जान्न चाहन्छन्, बस एकछिन एकछिन है, एकछिन है, एकछिन है।
This is so.
Live जाने
जनता जान्छ।
जनता जान्न चाहन्छ निता ढुङ्गेनाजी पञ्चायत चलचित्र हेर्नको लागि प्रचण्ड र झलनाथ खनाल पनि आउनुभयो, के सन्देश लिएर जानुभयो होला उहाँले भन्नुहोस् त?
खिच्नु दाइ, खिच्नु।
अब उहाँले के सन्देश लिएर जानुभयो त्यो मलाई थाहा छैन, बट आउनुभयो, हेर्नुभयो र पञ्चायतकालमा पनि त्यो किसिमको घटनाहरू घटेको थियो होइन, थियो बाहिर आएन, त्यो छुट्टै कुरा हो। र यसमा पञ्चायतकालको मात्र होइन कि एउटा किशोरीको अवस्था जुन
के भने त यहाँ जाने ठाउँै छैन नि।
होइन, किशोरीको अवस्थाको बारेमा
नेचुरल चिज।
दिनुहुन्छ फुटेज।
राम्रोसँग प्रस्तुत गरिएको छ निता ढुङ्गेनाजी।
तर पञ्चायत जस्तो जसरी चलचित्र बन्नु, नाम जस्तो चलचित्र त बनेन नि। पञ्चायती व्यवस्था त धेरै विकृति थियो, विसङ्गति थियो होइन?
किन नाम जस्तो होइन,
30 वर्षमा पञ्चायती व्यवस्थामा हाम्रो देशमा कति शोषण भयो तपाईँलाई थाहा छ? त्यो देखाइएन नि चलचित्रमा।
म त जन्मेकै थिएन हेर्नु होइन पञ्चायतकालमा।
म यसको जवाफ दिउँ।
यहाँ
भन्नुहोस् यसका लागि जनता जान्न चाहन्छ
हेर्नुहोस्, बुझ्नेलाई एक कुरा काफी छ, पञ्चायती व्यवस्था किन ढल्यो भन्ने कुरा यो फिल्मको, किनभने यस गएको छ, किनभने त्यो न्याय व्यवस्था कति कमजोर रहेछ, त्यतिखेरको न्यायदाताहरू कति शोषित रहेछन्, कति बेमान रहेछन् भन्ने कुरा त्यही कारणले पञ्चायत व्यवस्था ढलेको।
किन ढल्यो भन्नुहोस् त, किन ढलेको थियो? यो फिल्मबाट त्यो सन्देश गएको छ।
किन न्यायदाता आफै नै जो अगुवा त्यो बाटो अगुवा छ यो सिनेमा, त्यो कुरा हामीले देखाउन खोजेका हौँ, जुन कुरा प्रष्ट रूपले सबैले बुझ्नुहुन्छ।
त्यसो भए पञ्चायती व्यवस्थामा न्याय प्रणाली चाहिँ थिएन, न्याय क्षेत्रमा काम हुन्थेन र अन्याय र अत्याचार गर्नेलाई न्याय
न्याय
ओ हेलो गोपु, ऊ त्यो बुम देऊ त हाम्रो।
दिन्थेन भन्ने तपाईँको भनाइ हो।
होइन, त्यहाँ त्यहाँ त्यहाँ
चलचित्रको कुरा गर्दाखेरि, समीक्षा गर्दाखेरि आज पञ्चायत व्यवस्थाको तपाईँले छ नि बखान गरिरहनु भएको छ कि यसमा भएका गल्ती कमजोरीलाई औँल्याउनको लागि यो चलचित्र कति सफल भएको छ भन्नुहोस् न।
यदि हजुरले त्यहाँ अघि हेर्नु भएका भए, अघि त्यहाँ एउटा मेरो डायलग छ होइन, कि यो देशमा अदालत छैन, यो देशमा कानुन छैन, सरकार छैन, किन म कहाँ आउँछु भन्छ त्यो मान्छेले। किनभने त्यो आफै विकृतिमा गइसक्यो। जब ऊ आफू विकृतिमा गयो त्यसपछि उसले सरकार, कानुन, अदालत सबै गुहार्न थालेछ। यी सब कारणले गर्दाखेरि
होइन, तर पञ्चायती व्यवस्था त जनता सडकमा आएर ढलेको थियो नि त, चलचित्रमा त्यो कुरा त देखाइएन,
होइन, त्यो हाम्रो उद्देश्य पनि होइन, यो सिनेमामा देखाउनु खोजेको
देखाउन सक्नु पर्थ्यो नि त।
होइन, एउटा कुरा भनौँ धमलाजी, तपाईँकै हो जनता जान्न चाहन्छ र त्यही भएर भन्छु म होइन।
भन्नुहोस्, जनता जान्न चाहन्छन् आज।
तपाईँकै प्रोग्राममा धमलाको हमलामा हामीले भनेको थियौँ पञ्चायतकालको विषयलाई अलिकति हामीले छोएका छौँ, न्याय व्यवस्था मात्र, अरू त्यस्तो
छ, सिर्फ न्याय व्यवस्थामा।
तर पञ्चायती व्यवस्था छ नि, न्याय व्यवस्थाको कारणले मात्रै अन्त्य भएको होइन।
केही पनि छैन, त्यस्तो केही पनि छैन। हामीले भनेका थियौँ तपाईँको प्रोग्राम, तपाईँको
त्यहाँ कुशासन थियो, अन्याय थियो, अत्याचार थियो, भ्रष्ट प्रवृत्तिका मान्छे थिए,
अनि अत्याचार र
त्यो प्रत्यक्ष छ।
शासकहरूले गल्ती गरेको थियो।
अन्याय होइन।
निता ढुङ्गानाजी,
हजुर, म त जन्मे पनि थिइनँ होइन, मैले इतिहास
त्यो
एउटै प्रश्न धेरै भयो जस्तो लाग्यो, अर्को प्रश्नतिर लागौँ।
पढेको कुरा हो। तर पनि तपाईँको हिट प्रोग्राम, त्यत्रो हिट प्रोग्राममा हामीले सबै कुरा क्लियर गरिसकेका थियौँ, तर यो क्वेसन नै अहिले
त्यसो भए भन्नुहोस् त, चलचित्र हेर्नको लागि नेताहरू आए होइन, हाम्रो देशका नेताहरूले नेपाली चलचित्र हेर्नुपर्छ भन्ने पक्षमा म छु। किनभने चलचित्रले एउटा सन्देश दिन्छ, त्यो सन्देशलाई आत्मसात गरी हाम्रो नेताहरूले गर्न सक्छन्।
कता बुम ल्याउ त
एकदम एकदम गर्नुभयो।
समाजलाई परिवर्तन गर्नको लागि प्रचण्डजीले, झलनाथ खनालजीले जुन प्रतिक्रिया दिनुभएको छ वर्तमान पुञ्जीले होइन, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ सरोजी?
अघि हाम्रो हो अघि हाम्रो पत्रकार साथीहरूले उहाँहरूलाई क्वेसन गर्नुभएको थियो कि जुन मुख्य व्यक्ति नै शासक नै शोषक हुँदो रहेछ नि त भन्दाखेरि उहाँहरूले त्यो कुरा मान्नु भएको छ।
उता उता मुनि मुनि तान्ने है,
हो, शासकले शोषक गर्छ भन्दा मलाई हाम्रो जनार्दन शर्मा उहाँले भनेको जवाफ एकदम मन पऱ्यो।
उता यताबाट छिराउ न, यता
म शासक होइन, म सेवक हो।
तानिरहेको छ यार कसले
तर उहाँको आँखा त खुलेछ नि, उहाँले त्यो कुरा बुझ्नुभयो नि त।
तर नेताहरूले आफूलाई कहिले पनि सेवक भन्दैनन्, शासकै भनेर काम गर्छन्।
आज उहाँले त्यो कमिटमेन्ट गरेर जानुभएको छ, रेकर्डेड पनि छ सबै साथीहरूसँग। अब त्यो सायद उहाँको कमिटमेन्ट पुरा गर्नुहुन्छ भन्ने हामीले आशा गरेको।
त्यसो भए पञ्चायत चलचित्र चल्ला निता ढुङ्गानाजी?
चल्ला कि नचल्ला तपाईँ भन्ने कुरा मैले भन्ने कुरा होइन, मैले भन्ने हो भने त संसारको मैले खेलेको फिल्म सबै चल्थ्यो होला होइन।
जनता जान्न त तपाईँ भन्नुहोस् न।
त्यस्तो कुरा हुँदैन।
यो चलचित्र चल्छ, निता ढुङ्गानाले खेलेको चलचित्र चल्छ राम्रोसँग।
तपाईँ भनिदिनु न, तपाईँको मुखबाट सुन्न चाहन्छु।
आज मैले भन्ने होइन, निता ढुङ्गानाले भन्ने, मैले त प्रश्न सोध्ने।
होइन, दर्शकले चल्छ चल्दैन थाहा छैन, पैसाको पछि लागेर यो फिल्म बनाएको पनि होइन होइन। पैसाको पछि लाग्ने भए कमर्सियल एउटा डलर मुभी बनाइन्थ्यो होला।
तर कमर्सियल बनेको छ नि चलचित्र, प्रेमको कुरा छ, रोमान्सको कुरा छ चलचित्रमा त,
थोरै बजेटमा राम्रो चलचित्र बनाउने हामीले कोसिस गरेका छ। किन त्यो त्यो रियल लाइफमा तपाईँको लाइफमा हुँदैन?
मसलेदार छ चलचित्र त निताजी।
होइन, पञ्चायत व्यवस्थामा प्रेम थिएन र माया
किन माया भन्ने हुँदैन?
होइन, प्रेम त जहिले पनि हुन्छ, राणा शासन पनि त्यो माया त प्रेम।
प्रेम थिएन त्यतिखेर। तपाईँले त्यतिखेर नभइदिए भए तपाईँ नै जन्मिनुहुन्थेन। सबभन्दा ठुलो कुरो त्यो छ होइन, म जन्मिन्थिनँ, यहाँ बस्ने कति पत्रकारहरू जन्मिन्थ्यो।
सरोजी,
माया प्रेम त जहाँ पनि हुन्छ। त्यस कारण हो, त्यो माया प्रेमलाई गलत अर्थमा लियो भने चाहिँ त्यसको परिणाम के हुन्छ,
माया प्रेम हुनुपर्छ, तर चलचित्रमा तपाईँले जसरी देखाउन खोज्नु भएको छ,
बिचमा त यसरी आउन नहुने हो।
त्यसको एक्सट्रिम भ्यालुजमा गएपछि उसको सेक्सप्रतिको धारणा बढ्दै जान्छ नि।
20-25 जना यहाँ पनि लिइरहेको थिएँ इन्टरभ्यू
त्यो त हामी 25-30 जना बसिरहेको ठाउँ 20
एक्सट्रिममा पुगेपछि एउटा गल्ती भयो होइन।
होइन लिइरहेको।
सचेत गराउनको लागि गरियो।
त्यो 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 सचेत गराउन नै हामीले आजको युवा पिँढीलाई
जुन अभिनय तपाईँले गर्नुभएको छ एकदम राम्रो गर्नु होइन, तपाईँ खुसी हुनुहुन्छ अभिनयबाट।
धन्यवाद।
हिट नेपाल, जे हिट त्यही फिट।